नेपाली सेयर बजारले बनायो हालसम्मकै उच्च बिन्दु, कारोबार रकम पनि 10.5 अर्बको हाराहारीमा। दर्शकहरू, आखिर किन बढ्यो त बजार? के अब आफूसँग भएका सेयरहरू बेच्ने बेला भएकै हो त? सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति रातो अक्षरमा भएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। अनि तपाई कहाँ बसेर हामीलाई हेरिरहनु भएको छ, तपाई भएको ठाउँको नाम कमेन्टमा लेख्नुहोला। साथै यस भिडियोलाई एकपल्ट लाइक गर्नुहोला। कमेन्टमा नेपाली सेयर मार्केट लेखेर यस भिडियोलाई पुरा हेरिदिनुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ। धितोपत्र कारोबार हुने साताको पहिलो दिन आइतबार बजारमा उछाल आएसँगै नेप्से परिसूचकले all time high record break गरेको छ। आज 54.26 अङ्कको बढोत्तरीसँगै नेप्से परिसूचक यसअघिको all time high record break गर्दै 2738.35 बिन्दुमा उक्लिएको छ। यो नेप्सेले चुमेको हालसम्मकै उच्च बिन्दु हो। यसअघि परिसूचक गत अप्रिल 15मा 2735.40 को बिन्दुसम्म उक्लिएको थियो। आज राम्रा र बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि 8.64 अङ्कले बढेर 488.14 को उचाइमा पुगेको छ। कारोबार रकम 10.5 अर्ब रुपैयाँको हाराहारीमा भएको छ। बजार जानकार मेघनाथ निरौला राजनैतिक दुविधा केही हदसम्म मेटिएकै कारण बजारले सकारात्मक गति लिएको बताउँछन्। लगानीकर्तामा राजनैतिक अन्यलता थियो जुन लगभग मेटिएको छ। उनले भने, अब बजार सानातिना करेक्सन बेहोर्दै माथि नै जान्छ। बजार बढ्नुमा अहिले अन्य क्षेत्रमा लगानीको वातावरण नहुनु पनि मुख्य कारण रहेको निरौलाको भनाइ छ। कोरोना महामारीका कारण अन्य क्षेत्र ठप्प जस्तै छ। यस्तो बेला लगानीकर्ताको एउटा मात्र क्षेत्र सेयर बजार नै बनेको छ, उनले भने। त्यस्तै अब बजारमा छिट्टै 20 अर्ब रुपैयाँसम्मको सेयर कारोबार हुने दिन आउनेछ। अहिले डिजल र पेट्रोलको खपत पनि कम भइरहेकोले पैसा नबाहिरिएको उल्लेख गर्दै निरौलाले भने, विद्यार्थी र विदेश घुम्न जाँदा नेपालीले गर्ने खर्च अर्बौं रुपैयाँ बाहिरिन पाएको छैन, जसका कारण सेयर बजारमै पैसा ओहिरिरहेको छ। सक्रिय लगानीकर्ता रोहन कार्की आजको बढाइले अब बजार सकारात्मक ढङ्गले अगाडि बढ्ने निश्चित भएको बताउँछन्। अब इन्ट्राडे करेक्सन साथ बजार माथि नै जान्छ, उनले भने। अब बजार तल झर्ने सम्भावना कमी छ। लगानीकर्तामा रहेको राजनैतिक दुविधा मेटिएकै कारण बजारले सकारात्मक दिशा तय गरेको कार्कीको भनाइ छ। अब यो वा त्यो बहानामा बजार घट्ने सम्भावना छैन, उनले भने। प्राविधिक र आधारभूत हिसाबले पनि बजार सकारात्मक नै रहेको कार्की बताउँछन्। अब 3-4 महिना कम्पनीका लाभांश पनि सार्वजनिक हुन्छन्, उनले भने। यसले बजारलाई थप उचाइ पुर्याउन मद्दत पुर्याउँछ। यो साताभरि बजारले सकारात्मक हुने कार्कीको अनुमान छ। आज नेप्से परिसूचकमा रहेका 13वटै उपसमूहमा हरियाली छाएको छ। यो दिन निर्जीवन बीमा समूह सर्वाधिक 571.77 अङ्कले उकालो लागेको छ। जीवन बीमा समूह 529.72 अङ्कले बढेको। आज ब्याङ्किङ समूहमा 27.84 अङ्क, विकास ब्याङ्क समूहमा 111.30 अङ्क, वित्त समूहमा 15.90 अङ्क, होटल तथा पर्यटन समूहमा 35.92 अङ्क, जलविद्युत समूहमा 30.07 अङ्क, लगानी समूहमा 2.08 अङ्क, उत्पादन तथा प्रशोधन समूहमा 63.34 अङ्क, लघुवित्त समूहमा 101.70 अङ्क, म्युचुअल फन्ड समूहमा 0.04 अङ्क, अन्य समूहमा 45.93 अङ्क र व्यापार समूहमा 50.88 अङ्कको बढोत्तरी आएको छ। दर्शकहरू, अब कुरा गरौँ धेरै कारोबार गर्ने कम्पनीहरू। आज नेप्से परिसूचक मध्ये 214 कम्पनीका 2,13,26,882 किता सेयर 10 अर्ब 40 करोड 38 लाख 79 हजार रुपैयाँमा किनबेच भएका छन्। यो दिन नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक 85 करोड 20 लाख रुपैयाँ बढीको कारोबार भएको छ। एनसिसी बैङ्कको 31 करोड 57 लाख रुपैयाँ बराबरको कारोबार भएको। आज निफ्राको 29 करोड 41 लाख रुपैयाँ, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्टको 25 करोड 71 लाख रुपैयाँ, शिखर इन्सुरेन्सको 23 करोड 75 लाख रुपैयाँ, आइएमए जर्नल इन्सुरेन्सको 23 करोड 24 लाख रुपैयाँ, चिलिमे हाइड्रो पावरको 22 करोड 58 लाख रुपैयाँ, एनआरएन इन्फ्रास्ट्रक्चरको 21 करोड 50 लाख रुपैयाँ, नबिल बैङ्कको 21 करोड 25 लाख रुपियाँ र अरुण काबेली पावरको 18 करोड 18 लाख रुपियाँ बढीको कारोबार भएको छ। दर्शकहरू, अब कुरा गरौँ धेरै कमाउने र धेरै गुमाउने कम्पनीहरू। आज 7वटा कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। यो दिन रुरु जलविद्युतको सेयरमा 10% तथा शिखर इन्सुरेन्स, समता घरेलु लघुवित्त, Saptakoshi development bank, Progress finance, Varun hydro power र आइएमए जनरल इन्सुरेन्सको सेयर मूल्यमा 10%को हाराहारीमा वृद्धि भएर पोजिटिभ सर्किट लागेको छ। आज विशाल बजार कम्पनीको सेयर मूल्य पनि 9% बढीले उकालो लागेको छ। यो दिन युनियन हाइड्रो पावरका सेयर धनीले धेरै गुमाएका छन्। यो कम्पनीको सेयर मूल्य 5% हाराहारीले गिरावट आएको छ। दर्शकहरू, अब के लाग्छ तपाईँलाई? अब साँच्चै नै सेयर बजार उकालै लागेको हो त? तपाईँलाई मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोला। दर्शकहरू, नेपाली सेयर बजार अल टाइम हाई बिन्दुमा आइपुगेको छ। यसअघि नेप्सेले वैशाख 2 गते 2735.4 को उच्चतम क्लोजिङ अङ्क बनाएको थियो। आइतबार नेप्सेले त्यो उच्चतम बिन्दुलाई पनि पार गरेर अघि बढेको छ। यस दिन सूचक 54.21 अङ्कले बढेर 2738.29 बिन्दुमा आइपुगेको छ। यससँगै बजार आज थप नयाँ उचाइमा अघि बढ्ने देखिएको छ। सूचकका साथमा खरिद बिक्री रकम पनि निकै उत्साहजनक देखिएको छ। आइतबार 10 अर्ब 40 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार भोल्युम पनि उच्च रहेको हो। यसअघि फागुन 3 मा सबैभन्दा बढी 10 अर्ब 38 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको थियो। सोही रकमको समयको करेक्सन र साइडवेजपछि बजारले फेरि उचाइको सुरुवात गरेको हो। अब बिस्तारै नयाँ रफ्तारमा अघि बढ्ने अपेक्षा गरिएको छ। आगामी दिनहरू पुँजी बजारका लागि थप सुखद हुने अनुमान विश्लेषकहरूको छ, किनभने यो बुल रन हो। यो चक्रमा बजारको आगामी रफ्तार नै अधिक हुने गर्छ। सूचीकृत कम्पनीहरूको तेस्रो त्रैमासको वित्तीय विवरण आएको छ। औसतमा कम्पनीहरूले राम्रै नाफा कमाएका छन्। बैंकहरूले पनि नाफा वृद्धि गरेका छन्। बिमा तथा माइक्रो फाइनान्सहरूको रिपोर्ट पनि उत्साहजनक छ। यस्तै बैंकमा ब्याजदर पनि सस्तो छ। वित्तीय प्रणालीमा सहज तरलताको अवस्था छ। यस्तै जेठ लागेसँगै सेयर बजारमा सिजन सुरु भएको छ। यी परिदृश्यहरूका आधारमा सेयर बजारले आगामी दिनहरूमा अझै सकारात्मक लय समाउने अपेक्षा गरिएको छ। सरकार नयाँ बजेटको तयारीमा जुटेको छ। अर्थमन्त्रीले कोरोना प्रभावितलाई मुख्य राहत पुग्ने गरी बजेट ल्याउने बताएका छन्। यसबाट पनि वित्तीय क्षेत्र सुधारमा राहत पुग्ने अपेक्षा गरिएको छ। त्यसो त सेयर बजार सधैँ एउटै बाटोमा हिँड्दैन, तलमाथि तथा कुनै बेला साइडवेजको अवस्थामा पनि यसले भोग्ने गर्छ। तर बुलिस ट्रेन्ड कायमै रहेकोले केही समयपछि बजार अग्रगामी गतिमा लाग्ने विश्लेषकहरूको भनाइ छ। यसर्थ आम लगानीकर्ताले सबल वित्तीय सूचक भएका कम्पनीहरू छानेर सकेसम्म लामो अवधि होल्ड गर्ने हिसाबले लगानी गर्न सक्दा बढी लाभ लिन सकिने अनुभवीहरूको भनाइरहेको छ।